सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
धनले मानिसलाई परमेश्वरबाट टाढा पुर्याउन सक्छ। मत्ती 19को 23देखि 30। ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु अवश्य नै असम्भव छ, तर येशूको भनाइमा त्योभन्दा बढी असम्भव धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुहुन्छ। यो कुरा येशूले त्यसै भन्नुभएको होइन। मानिस धनी बन्नको निम्ति कति गलत काम गर्छन् भन्ने कुरा हामीले धेरै देखेका छौँ। धनीहरू कति घमण्डी र अत्याचारी हुन्छन् भन्ने पनि हामीले देखेका छौँ। त्यसैले पावलले पनि भनेका छन्, रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। पहिलो तिमोथी 6को 10। येशूको कुरा सुनेर चेलाहरू हैरान भएर भने, तब कसले उद्धार पाउन सक्छ? 25 पद। किनभने अलिकति पनि धन नभएको मानिस त संसारमा हुँदैन। येशूले जवाफ दिनुभयो, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ, जुन कुरा 26 पदमा उल्लेख गरिएको छ। किनभने स्वर्गको राज्य कसलाई दिने र कसलाई नदिने भन्ने निर्णय गर्ने अधिकार परमेश्वरसँग छ, अनि उहाँले कोसँग कति धन छ वा छैन भन्ने आधारमा होइन, तर उसको हृदय परमेश्वरतिर फर्केको छ कि छैन भन्ने आधारमा निर्णय गर्नुहुन्छ। धेरै मानिसहरूले ख्रीष्टको खातिर धन सम्पत्ति त्यागेका हुन्छन्, आफन्तबाट त्यागिएका हुन्छन् अनि धेरै सतावट पनि भोगेका हुन्छन्। कतिजना त आफूले ख्रीष्टको खातिर भोगेको दुःखको बारेमा गर्व पनि गर्छन्, तर यस्ता घमण्डीहरू न्यायको दिनमा पछि पर्नेछन्। नम्रहरूले मात्र परमेश्वरको राज्यमा ठाउँ पाउनेछन्। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।